जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
क्लासिक टेक, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाली काङ्ग्रेस पार्टीभित्र अनुशासनको डन्डा, विरोधीलाई सखा पार्ने सिद्ध्याउने शेरबहादुर देउवाको तयारी, त्यो कति सम्भव छ काङ्ग्रेसमा? कृष्ण प्रसाद भट्टराईलाई अन्तर्घात गरेर चुनाव हराएको काङ्ग्रेसको इतिहास छ। काङ्ग्रेस पार्टी भनेको अन्तर्घातै घातमा, जहिले पनि द्वन्द्व विवादमा एकले अर्कालाई सिद्ध्याउन चाहने र काङ्ग्रेस भनेको पार्टीभित्र प्रतिस्पर्धीलाई निमुन्टान्ने पारिदिने पार्टी हो। पार्टीभित्र हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा नेपाली कङ्ग्रेसका तीनजना नेता हुनुहुन्छ, यहाँहरू तिनजनामा कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
विष्णु राईजी, तपाईँ कारवाहीमा पर्नु भएको छ, तपाईँलाई निष्कासनै गर्यो पार्टीले, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु होइन? खुसी हुनुहुन्छ होइन कारवाही गरेको कारणले? ठिक हुनुहुन्छ नि?
अब ऋषिजीलाई सबभन्दा पहिले यो तपाईँको अत्यन्त लोकप्रिय माध्यम संचार माध्यममा चाहिँ आमन्त्रण गर्नुभयो, आफ्नो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद। अब यसलाई चाहिँ ऋषिजी के हो भने तपाईँले सुरुमै भन्नुभयो कि नेपाली काङ्ग्रेसभित्र एउटा जो ट्रेन थियो कि घात अन्तर्घात, अब त्यो चाहिँ अन्तिम यो इभेन्ट हो। अब यस पछाडि यो व्यापक बहस चल्छ, यो अनुशासनको कारबाही ठिक बेठिक विधानसम्मत,
काङ्ग्रेस पार्टीलाई तपाईँले चिन्नु भएको छैन भने धेरै भोटाहरू पठाउनु भएको छ, लुगाहरू पठाउनु भएको छ, बिताउनु भएको छ।
त्यसकारण यो हामीले आज पनि एउटा बहस गऱ्यौँ, यो अनुशासनको कारबाही ठिक छ कि छैन, समय अनुकूल छ छैन, होइन यो त अब पब्लिकले भन्छ, तपाईँहरूले भन्नुहुन्छ, हामीले अहिले किन भन्ने, समयले भन्छ, परिस्थितिले भन्छ, आइन्दा कसैले पनि हिम्मत गर्दैन कि फेरि यसरी निष्ठावान कार्यकर्तालाई कारबाही।
ठिक छ कि छैन भन्नुहोस्, ठिक छ कि छैन भन्नुहोस् न तपाईँ भन्नुहोस् न विष्णु राईजी। त्यसो भए तपाईँलाई कारवाही गरेर तपाईँ खुसी हुनुहुन्छ?
अब यो चाहिँ नेपाली काङ्ग्रेसको अन्तिम पटाक्षेप हुन्छ।
ठिक कि बेठिक भन्नुहोस् न।
अनि साँच्ची नै वास्तवमा नेपाली काङ्ग्रेस क्षति पुर्याउने मान्छेलाई अनि कारबाही हुन्छ, क्षति नपुर्याउने मान्छेलाई प्रोत्साहन हुन्छ। यो अन्तिम परिच्छेद हुन्छ नेपाली काङ्ग्रेसको इतिहासमा।
विक्रम खनालजी, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ त लुम्बिनी प्रदेशको काङ्ग्रेसको महामन्त्री होइन, तपाईँलाई हटाइदिए, निष्कासन गरिदियो, तपाईँले के अपराध गर्नुभएको थियो मलाई बताउनुहोस् त।
हो,
1 2 3 पार्टीमा तपाईँले गरेको अपराध।
मलाई नि बडो आश्चर्य लाग्छ। मैले एउटा अपराध के गरेछु भने म 13 वर्षको हुँदा जुलुसमा निस्केर पुलिसको पिटाइ खाएछु। त्यहाँदेखि आज 56 वर्ष बिताउँदा जेल खाएँ, नेल खाएँ। विद्यार्थी जीवनमा मैले जे काम जिम्मा लिएँ प्रभावकारी रूपमा गर्दै आएँ र अन्तिममा तपाईँले भने जस्तै पार्टीमा अन्तर्घातै अन्तर्घात भन्नुहुन्छ नि, त्यस्तो हुँदा पनि मैले 14औं महाधिवेशनमा पार्टीको आन्तरिक प्रतिस्पर्धामा हारजित हुन्छ तर काङ्ग्रेसै आउँछ नि त, तर विपक्षसँग लड्दा एक भएर जानुपर्छ भनेर मैले पार्टी सभापति नगर सभापति हराएको मान्छेलाई मेयर, अर्को साथीलाई चाहिँ प्रदेश सभा र तिनटै ठाउँमा चाहिँ जिताउनका लागि भयङ्कर मेहनत गरेँ।
अन्तर्घातै घात गरेर चुनाव हराउनु पऱ्यो नि त तपाईँले।
त्यसैको उपलब्धि सङ्घीय पनि जितियो, प्रदेश पनि जितियो। केही चाहिँ गल्ती भएछ कि
होइन, विनोद चौधरीलाई जिताउनु भयो तर तपाईँमाथि अनुशासनको डन्डा,
कारबाही डन्डा चाहिँ चल्यो,
कारबाहीमा पर्नुभयो। विनोद चौधरीलाई जिताएको कारणले कारबाहीमा पर्नुभयो।
कारबाही।
त्यसको सबै इभिडेन्स छ, तपाईँले हेर्न चाहनुहुन्छ भने मैले फाइलै बोकेर लिएर आएको छु।
भन्नु त के के छ? फाइल बोल्नु, फाइलमा के के छ?
ऋषिजी, अब बडा फाइलमा चाहिँ मैले सबै कुरा डन्डा बोकेर लिएर आएको छु। तपाईँले चाहिँ यो सोध्नुहुन्छ भनेर मैले लिएर आएको छु। मैले चाहिँ चुनाव जिताउनका लागि कति मेहनत गरेँ भन्ने कुरा त्यहाँका पब्लिकलाई थाहा छ, त्यहाँका साथीहरूलाई थाहा छ। ल हेर्नुहोस्, उहाँ नोमिनेसन गर्न जान सक्ने अवस्था थिएन हजुर।
विनोद चौधरी।
मैले त्यहाँभन्दा अगाडि साथीहरूले चाहिँ मेरो घरमा नारा जुलुस गरे, मैले पर्ख है थमथमेर गएको थिएँ, ए बाबा चेन्ज हुन्छ यार। उहाँ चाहिँ के अरे मनमोहन भट्टराई चाहिँ भैरवामा टिकट लिएर जाँदाखेरि तोडफोड भएर फिर्ता भएको, त्यस्तै पनि हुनसक्छ, नाट्य भनेकै थिएँ होइन। नाट्य भन्दा भन्दै कुनै परिस्थिति निर्माण भएन, उहाँ जानुभयो। गएपछि नोमिनेसन गर्ने परिस्थिति थिएन, उहाँ जानुभयो। जाँदाखेरि मैले प्रस्तावक बसेर उहाँलाई चाहिँ नोमिनेसन गराएँ। त्यसको इभेन्ट ल हेर्नुहोस्, विनोद चौधरीको महत्त्व दर्शाउँदै विक्रम खनालले जिताउन गरे आह्वान भनेर तपाईँ जस्तै मिडियाका साथीहरूले नोमिनेसन गराएपछि छ्यापछ्याप्ती लेखे, छ्यापछ्याप्ती लेखे होइन। अनि त्यसपछि मलाई विनोद चौधरीजीलाई भन्दा गाली गलौज गरेर मेरो घर हेर्न गए कार्यकर्ता, ए तैँले नोमिनेसन गराएर हुन्छ, तैँले मात्रै नोमिनेसन गराएर हुन्छ भनेर उल्टो मैले खप्की खाएँ। त्यो खप्की खाएर हात जोडेर साथीभाइलाई सम्झाएर, ए साथी हो, अब बिउ रोप्दादेखि भर्खर पस्केर चाहिँ थाला पस्किँदासम्मको कतिवटा चाहिँ कम्पोनेन्टले काम गर्छ, ठ्याक्क पस्केर खाना लाउँदा अर्काले आएर चाहिँ थालो छुट्याइदिँदा पिर त पर्छ। तर हामी काङ्ग्रेसका कार्यकर्ता विरोध गऱ्यौँ, गाली गऱ्यौँ, हुँदैन, गलत गरेर निर्णय भन्यौँ।
अनि ठ्याक्कै तपाईँलाई चाहिँ किन कारवाही गरेर चाहिँ भन्नुहोस् न त?
मलाई त्यही आश्चर्य लाग्छ, किन कारवाही गरेको त्यो इभेन्ट नै मैले फेला पारेको छैन। मैले मुटुमाथि ढुङ्गा राखेर,
किनभने प्रदेशको महामन्त्री भनेर त शक्तिशाली नै हुन्छ।
अब म त अब शक्तिशाली त के भन्ने हो र, तर प्रदेशको महामन्त्री मैले आफ्नो भूमिका महामन्त्रीको हैसियतले निर्वाह गरेको छु। अनि मैले तपाईँलाई सक्न खोज्दै थिएँ र त्यो ठाउँमा साथी हो जेसुकै भए पनि मुटुमा ढुङ्गा राखेर सहयोग गर्नु भनेर मैले आह्वान गरेपछि मात्रै त्यहाँ प्रचार समितिको कार्यालय खुलिया छ, साथीहरू प्रचारमा हिँडेका छन् र चुनाव जितिया छ। अब त्यसको उपलब्धि के भयो भन्दा कारवाही भयो,
विक्रम खनाल कारवाही भयो, तपाईँलाई उपहार दियो नि, उपहार, चुनाव जिताएको उपहार।
त्यही भन्नु पर्यो।
काङ्ग्रेस भनेको गजबको पार्टी छ है। पुष्प शाहीजी, ठ्याक्कै तपाईँ अब काङ्ग्रेसको युवा नेता, शेरबहादुर देउवा पक्षधर तपाईँहरूले पार्टीभित्र विरोधीलाई सखापै पार्नुपर्छ, शेखर कोइराला ग्रुपलाई, गगन थापा ग्रुपलाई सिद्ध्याउनै खोजेको हो त भन्नुहोस् त, छातीमा हात राखेर।
वास्तवमा नेपाली कङ्ग्रेस भनेको तपाईँको एउटा समुद्र हो। समुद्रमा चाहिँ तपाईँको चाहिँ फोहोर पनि हुन्छ, सफा पानी पनि हुन्छ, त्यहाँ विभिन्न किसिमका चाहिँ जीवजन्तुहरू पनि बाँच्छन्। अर्को शब्दमा भन्ने हो भने यो हिन्दू धर्म पनि हो। हिन्दू धर्म मान्ने मान्छेले चाहिँ तपाईँको चाहिँ कोही शाकाहारी हुन्छन्, कोही मांसाहारी हुन्छ।
त्यसो उहाँहरू पार्टीभित्रको फोहोर तपाईँको आशा होइन।
नै नै मैले त्यो भन्न खोजेँ होइन।
पुष्पाजी, प्रश्न भन्नुहोस् त,
त्यस्तै सुन्नु न, त्यस्तै नेपाली कङ्ग्रेस पनि तपाईँको चाहिँ बृहत् पार्टी हो, गौरवशाली पार्टी हो। नेपाली कङ्ग्रेसको इतिहास हेर्ने हो भने तपाईँको चाहिँ विगतमा तपाईँले अघि पनि सुरुमै भन्नुभएको छ, कृष्णप्रसाद भट्टराईलाई तपाईँको जो नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्थ्यो उहाँलाई पनि हराइएको थियो आन्तरिक तपाईँको चाहिँ अन्तर्घातका कारणले।
तपाईँले हरायो नि त्यतिखेर, तपाईँले हरायो नि, काङ्ग्रेसले तपाईँले हरायो
नेपाली कङ्ग्रेसभित्रैबाट सुरुदेखि अहिलेसम्म तपाईँको जतिले अन्तर्घात गरेको छ तिनीहरूलाई कारवाही गर्दै आएको भए, गलत गर्नेलाई चाहिँ तपाईँको दण्डित र राम्रो काम गर्नेलाई पुरस्कृत गरेको भए नेपाली कङ्ग्रेस थप मजबुत हुन्थ्यो।
होइन। आज तपाईँ भन्नुहोस् न ल, पार्टी सभापतिको तपाईँ निकट व्यक्ति, सुन्नुहोस् न, सुदूरपश्चिमको व्यक्ति तपाईँ, मेरो प्रश्न कहाँनिर भन्दाखेरि विक्रम खनाल र विष्णु राईलाई कारवाही गरेर तपाईँले ठिक गर्नुभयो बेठिक गर्नुभयो?
र अहिले तपाईँको चाहिँ जुन चाहिँ अनुशासन समितिले कारवाही गरेको छ, होइन
सिधा प्रश्न सिधा उत्तर दिनु तपाईँ।
अनुशासन समितिले तपाईँको चाहिँ गल्ती देखेर कारवाही गरेको हुन सक्छ, तर मलाई तर मलाई के लाग्छ भने विक्रम
उहाँहरूको गल्ती छ, ठ्याक्क भन्नुहोस् तपाईँ। खै तपाईँ डबल स्ट्यान्डको कुरा नगर्नुहोस् है।
दाईहरू लगायत माननीय सांसद भइसकेका मान्छे, तपाईँको चाहिँ एउटा चाहिँ के अरे महामन्त्री भइसकेका मान्छेले नेपाली कङ्ग्रेसको विरुद्धमा चाहिँ उहाँले चाहिँ के अरे अन्तर्घात गर्यो होला, विरुद्धमा जानु होला भन्ने चाहिँ मेरो कन्साइन्सले अब कारवाही किन गर्यो भन्ने बारेमा अनुशासन समितिलाई सोध्नुपर्छ।
अनि किन कारवाही गरे त? किन कारवाही गरे त? अनुशासन समिति कसको?
अनुशासन समिति शेरबहादुर देउवाको होइन, अनुशासन समिति न शेरबहादुर देउवाको, न शेखर कोइरालाको, न गगन थापाको हो।
शेरबहादुर देउवाले बनायो होइन, आनन्द ढुङ्गानाको नेतृत्वमा।
त्यो एउटा चाहिँ विधानत बनेको एउटा चाहिँ समिति हो।
त्यो समितिले गरेका कामहरू सबै ठिक छन् पनि भन्न सकिँदैन, सबै गलत छन् पनि भन्न सकिँदैन।
त्यसमा आज तपाईँ भन्नु,
त्यसको चाहिँ सूक्ष्म अध्ययन गरेर तपाईँको चाहिँ अनि त्यसपछि विश्लेषण गर्न सकिन्छ।
त्यसो तपाईँ आज घोषणा गर्नुहोस् उहाँहरूको कारबाही फिर्ता हुन्छ। अब ठ्याक्क भन्नुहोस्, तपाईँ आशय त्यही आयो।
होइन होइन, त्यसमा होइन, मैले भन्न खोजेको कुरा के हो भने कारबाही गर्ने बित्तिकै तपाईँको चाहिँ त्यो पूर्वाग्रही तरिकाले कारबाही गरेको छ भने त्यो सचिनुपर्छ।
पुष्प साईजी,
यदि प्रमाणसहित चाहिँ कारबाही गरेको छ भने त्यो चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ। मैले त प्रश्न कुरो त्यही गर्ने हो, किनभने पार्टीको सिद्धान्तभन्दा माथि त कोही हुँदैन।
त्यसमा अनुशासनको डन्डा चलाएर ठिक गर्नुभयो पार्टी सभापतिले, ठ्याक्कै तपाईँको आशय भनाइ
होइन होइन, पार्टी सभापतिले अनुशासनको डन्डा चलाउनु भएको होइन। अनुशासनको तपाईँको कारबाही गरेको भनेको चाहिँ विधान त अनुशासन समिति बनेको छ, अनुशासन समितिले कारबाही गरेको छ र त्यो कारबाही पूर्वाग्रही तरिकाले गरेको छ वा तपाईँको चाहिँ आग्रहपूर्वक गरिएको छ वा तपाईँको चाहिँ गल्ती नदेखेर चाहिँ त्यत्तिकै गरिएको छ, त्यो बारेमा चाहिँ तपाईँको विश्लेषण गर्न अहिले सकिँदैन। त्यो बारेमा किन सकिँदैन भने
किन सकिँदैन? उहाँहरूलाई कारबाही गर्ने अनि तपाईँलाई थाहा हुँदैन इन्फर्मेसन।
होइन होइन, उहाँले कतिका चाहिँ आधार लिएर गर्नुभएको छ वा पूर्वाग्रही ढङ्गले उहाँले गर्नुभएको छ कि, त्यो कुरा त म अहिले तपाईँको अगाडिमा यहाँ चाहिँ मिडियामा, यस्तो लोकप्रिय मिडियामा म त भन्न सक्दिनँ।
तपाईँ दोक्रा कुरा नगर्नुहोस् है, सही कुरा गर्नुहोस् पुष्पजी।
दोक्ला कुरा गरेकै छैन मैले अनुशासन समितिले, अनुशासन
कि त तपाईँ भन्नुहोस् कारबाही फिर्ता हुन्छ भन्नुहोस्, कि त कारबाही गरेर ठिक गर्नुभयो पार्टी सभापतिले भन्नुहोस् न।
पार्टी सभापतिले यो कारवाही गरे होइन, होइन होइन, निर्देशन होइन, निर्देशन होइन।
पार्टी सभापतिको निर्देशन बिना उहाँहरू जस्तो नेतालाई कारबाही हुन्छ?
त्यहाँ पार्टी सभापति हुनुहुन्छ, विभिन्न पदाधिकारीहरू हुनुहुन्छ, केन्द्रीय समितिमा हुनुहुन्छ, उहाँहरूको चाहिँ के अरे विधान त तपाईँको चाहिँ के बनेको छ त भन्दाखेरि अनुशासन समिति बनेको छ। अनुशासन समितिले चाहिँ तपाईँको चाहिँ छानबिन गर्यो, छानबिन गरिसकेपछि कतिलाई चाहिँ प्रमाणको आधारमा कारवाही गरेको हुनसक्छ, कतिलाई चाहिँ तपाईँको चाहिँ पूर्वाग्रह पनि गरेको हुनसक्छ।
विष्णु ठ्याक्कै पुष्पजीले भन्नुभयो तपाईँले गल्ती गर्नुभएको छ अरे, अनुशासन उल्लङ्घन गर्नुभएको छ अरे, किन, के कारणले,
त्यो कुरालाई मैले त ठ्याक्कै भन्न सक्दिनँ।
यही म भन्दै थिएँ। अब हामी छोटो छोटो रूपबाट अगाडि बढ्छौँ। धेरैलाई थाहा छैन नि त, जस्तो खोटाङको परिस्थिति थाहा नहोला अथवा खोटाङको मान्छेलाई नवलपरासीको परिस्थिति थाहा नहोला। यही कारण मैले के भने अहिले नै मैले मतलब यस किसिमबाट पूर्वाग्रहपूर्ण ढङ्गबाट मैले कारबाही पाएँ म भन्दिनँ। अब उहाँहरू जस्तो मान्छे जसलाई थाहा छैन उहाँहरूलाई हामी सम्झाउँछौँ। आज पहिलो हामीले छलफल कार्यक्रम, बहस कार्यक्रम गऱ्यौँ। अब त्यसमा कसरी भन्छौँ भने तथ्यले भन्छ।
कसरी भन्नुहोस्? तपाईँहरूको अब स्टेप के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
जस्तो अब मेरो जिल्लाको परिघटनालाई म भन्छु, हामीले स्थानीय तहको चुनावमा जहाँ आवश्यकता छ त्यहाँ गठबन्धन, तर पहिलो प्राथमिकता आफ्नै सङ्गठन भन्ने एउटा स्लोगन छोड्यौँ। त्यसको मतलब स्थानीय पालिकाहरूले हामी आफै लड्छौँ, रुखमा मात्रै लड्छौँ भन्यो र हामीले त्यहाँ मतलब अध्ययन गर्दा त्यो ठिक छ भने हामीले रुखमै मात्र लड्न दियौँ। तर जहाँ हाम्रो कमजोर छ, अब त हामी त वर्षौँदेखि सङ्गठन गरेका छौँ, थाहा छ नि त, त्यहाँ हामीले मिलायौँ र काहीँ अध्यक्ष काङ्ग्रेसको, काहीँ अध्यक्ष अन्य गठबन्धनको गर्दाखेरि हामीले 10वटा पालिकामा 9वटा पालिका जित्यौँ। एउटा पालिकामा जो दिप्लुङ चुइटोमा गाउँपालिका खोटाङको 10वटा पालिकामा 9वटा पालिका जित्यो, एउटा पालिकामा बस एउटा पालिकामा हार्यौँ।
खोटाङमा 9वटा पालिका जित्यो काङ्ग्रेसले, तपाईँ सभापति काङ्ग्रेसको,
जहाँ हो त मेरै कमान्डमा त्यो निर्वाचन, त्यहाँ चाहिँ आफ्नै फेरि यही त अन्तर्घात, आफ्नै पार्टीको जो प्रदेशको महामन्त्री छ उसको निर्देशनमा त्यहाँ अन्तर्घात भयो, हार्यौँ, यति मात्रै हो। र अब केन्द्रले पनि यही किसिमको फर्म्याटमा, यही किसिमको रणनीतिमा गर्नुपर्छ, स्ट्राटेजी यही अपनाउनुपर्छ भनेर हामीले केन्द्रलाई सल्लाह दिन जाँदा हाम्रो सल्लाह उनीहरूले सुन्नै चाहेनन्। एउटा दोस्रो कुरो, अब हामीले जम्मा 23,000 लगभग हाम्रो चाहिँ काङ्ग्रेसको मत छ, 23,000 मत छ हाम्रो, 23-26,000सम्म छ। जस्तो 13 दुना 26, 13 एउटा प्रदेश खमा 13 गर्दा 26,000 यति मत भएको ठाउँमा हाम्रो के चाहना थियो भने सङ्घमा गठबन्धन लियो भने दुईवटा प्रदेश क्षेत्रमा काङ्ग्रेसको हुनुपर्छ, अथवा काङ्ग्रेसले सङ्घ लियो भने दुईवटामा हुनु, त्यो सल्लाह दिन गएको मानेन। अनि 13,000 मतलब 26,000 सरदर काङ्ग्रेसको मतदाता भएको ठाउँमा सङ्घमा माओवादीलाई दियो। त्यसपछि प्रदेश क र खमा कमा चाहिँ 2100, जिल्लाभरि 2100 मतदाता भएको माधव नेपालको यसलाई दियो। अनि खमा जहाँ काङ्ग्रेसले पायो त्यहाँ सिफारिस नभएको मान्छेलाई टिकट दियो। यी सबै समग्रको असन्तुष्टि के हो भने कमा जहाँ मतलब नेकपा यसको चाहिँ सिट परेको थियो त्यहाँ विद्रोही उठ्यो र समग्र खोटाङको समग्र नेतृत्वले के गर्यो भने त्यहाँ वैकल्पिक उम्मेदवार उठाउनुपर्छ भनेर धारा उठाइयो। सबैको निर्णयले हो। त्यसैलाई हामीले फलो गर्दा अब उठाएपछि जिताउनुपर्छ। हो, त्यो पार्टीको अब भन्नुहोस् त, पार्टी भनेको के हो त्यो पनि पछि परिभाषित गरौँला।
होइन, तपाईँले पार्टीको नीतिभन्दा विपरीत जानुभयो नि त तपाईँ।
पार्टी केन्द्र मात्रै त होइन नि त, जिल्ला पनि पार्टी हो, स्थानीय पनि पार्टी हो।
होइन, केन्द्रले भनेको तपाईँले मान्नु पर्दैन विष्णुजी।
अब ल, अब त्यही पनि मानिदिनुहोस्, त्यही पनि मानिदिउँ, हो त्यो पनि मानिदिनुहोस्।
केन्द्रीय सभापतिले भनेको जिल्ला सभापतिले मान्नुपर्छ पर्दैन भन्नुहोस् न।
अब अब ल ठिक छ, यो यहाँकै कुरालाई मैले स्वीकारेँ। अब के हो भने उजुरी हालियो, कसैले उजुरी हाले, अनुशासन समितिमा उजुरी हाले, तर नेपाली काङ्ग्रेसको नियमावलीमा के छ भने उजुरी परेको 6 महिनाभित्र समग्र त्यसको छानबिन भएर टुङ्ग्याउनुपर्छ भनेको छ। 6 महिना यही हो त, 79 सालदेखि अहिलेसम्म 6 महिना हो त, होइन। जब यतिखेर हो, जब यतिखेर फेरि क्रियाशील सदस्यता नवीकरण अनि नयाँ क्रियाशील भर्ने समय छ र 15औं महाधिवेशनको पूर्व सन्ध्यामा हामी छौँ।
अहिले त 3 वर्ष पुग्न लाग्यो।
साँच्ची नै भन्यो विधानको पदावधि मङ्सिरदेखि सिद्धिँदैछ। त्यो बेला यो कारबाही गरेको सोध्नुहोस् न उहाँलाई पनि, यो न्यायोचित छ छैन, यो सान्दर्भिक छ छैन, यो औचित्यपूर्ण छ छैन भन्ने कुरा त अब तपाईँले अघि भन्नुभयो कोही शेरबहादुर निकट होला अथवा निकट माने उहाँसँग बढी चाहिँ भेटघाट हुन्छ होला। निकट त हामी काङ्ग्रेसको निकट हौँ, निकट त हामी काङ्ग्रेसको निकट हौँ, बीपीको विचारको निकट हौँ।
तपाईँ त शेखर कोइरालाको मान्छे हो नि त। विष्णु राई भनेको त काङ्ग्रेसको मान्छे होइन, शेरबहादुर देउवाको मान्छे होइन।
अब यहाँले नै भन्नुहोस् ल, ऋषिजीले नै भन्नुहोस्, यो 6 महिना भनेर स्पष्ट लेखिएको छ। अब अनुशासन समितिलाई कारबाही गर्ने किन गर्ने? जो विधान मिच्छ, नियमावली मिचेर अनि त्यसपछि कार्यकर्ताले डन्डा लाउँछ। गल्ती गरेकै हो भने पनि हामी 6 महिना, म त 1 वर्षभित्र त कारबाही गर्ला भने गरेन, नगरेपछि अब हामीले पनि सङ्गठनको निम्ति पसिना बगाएको छौँ। हाम्रो पार्टी अफिस बन्दैछ, फेरि बन्न लागिसक्यो, उद्घाटन गर्ने बेला भएको थियो, अब दण्डित गर्छ।
अब के गर्ने, जस खाने ब्याज खानेहरू छन्, तपाईँ त अब कारबाही निष्कास।
बस हामी यसो भन्छौँ, उनले अन्याय गर्यो भन्दैनौँ। अब यो के गर्यो भने यो तपाईँले भन्नुपर्छ, यो अरू कार्यकर्ताले भन्नुपर्छ, उहाँहरूले जस्तोले भन्नुपर्छ। यो हो छलफल हुने। अब छलफल हुने
अबको छलफल के त भन्नुहोस् त, तपाईँहरूको माग के त? अब तपाईँ नेतृत्व भेटिरहनु भएको छ होइन, काठमाडौँ जम्मा हुनुभएको छ, जतिजना कार्यवाहीमा पर्नु भएको छ विक्रमजी, तपाईँहरूको रणनीति के छ अब?
होइन, यो जुन कारबाही भनिएको छ नितान्त आग्रह पूर्वाग्रहबाट प्रेरित छ भन्ने मेरो बुझाइ छ। यसमा कुनै एभिडेन्स छैन। मैले सहयोग गरेका एभिडेन्सहरू चाहिँ यहाँ 10वटा देखाउन सक्छु। अब तपाईँको यो 10 बजेभित्रसम्म त्यो देखाउन नभइगेला, त्यसलाई म तपाईँहरूलाई बुझाउनु होला, त्यो कुरा चाहिँ प्रसारण गरिदिनु होला म अनुरोध गर्न चाहन्छु। सबै प्रत्यक्ष एभिडेन्सले गर्ने हो, कसैलाई यसो अनुहार हेरेर यो त पक्कै मेरो विरोधी होला भनेर ठेल्ने कुरा आउँदैन।
तर विनोद चौधरीले के भन्नुभएको छ भन्दाखेरि विक्रम खनालले षड्यन्त्र गर्यो काङ्ग्रेस हराउनलाई।
त्यही दुर्भाग्य छ।
उहाँले त प्रस्तावै दिनुभएको छ केन्द्रीय समितिको बैठकमा।
ल यो फोटो हेर्नुहोस् त, यहाँ
फोटो हेरेर के गर्ने?
यो हात मिलाएर मलाई अनि भाषण सुन्नु सुन्नु हो, यही दुर्भाग्य भयो।
तपाईँलाई विश्वास गर्नु भएन नि त विनोद चौधरीले। तपाईँले छुरा रोप्नु भयो रे, बाहिर एउटा कुरा भित्र अर्को कुरा
मैले सार्वजनिक स्थलमा आह्वान गरेर मात्रै प्रचारको अभियान अगाडि बढाएको छ र चाहिँ यो आउटपुट आएको छ। त्यस कारणले यो एउटा पाटो भयो, यो दुर्भाग्यपूर्ण हो। अब रह्यो कुरा वैधानिक हिसाबले हेर्ने हो भने धारा 28 को 1 मा 6 महिनाभित्र गर्नुपर्छ भनेको छ। ल ठिक छ।
स्पष्ट।
दोस्रो कुरा, हामीसँग बसेर तपाईँले इन्टरभ्यू लिनुभएको छ नि, ओइ यस्तो यस्तो कुरा आएको छ के हो भनेर सोध्नु।
भनेर सभापतिले तपाईँहरूलाई बोलाएर कहिले पनि कुरा गर्नु भएन।
सभापतिजीको कुरा छोडिदिनुहोस्, अनुशासन कमिटीको संयोजक सदस्यले पनि भन्नु भएन कि ए विक्रमजी यस्तो कुरा आयो, लिखित चाहिँ दियो, हामीले लिखित दियौँ, तर कुरा यस्तो आयो के हो भनेर यसरी बोलाउनु पर्छ कि पर्दैन? एउटा न्यूनतम, हे बाबा, न्यूनतम सफाइ दिने अवसर पाउनुपर्छ कि पर्दैन? यसरी बोलाएर सोध्नुपर्छ कि पर्दैन? त्यो पनि भएन। अनि त्यसपछि उहाँले भने जस्तो अब अधिवेशन आउन थाल्यो, 15औं महाधिवेशनको मुखमा क्रियाशीलको चटारो महामन्त्रीजीहरूले यति दिनभित्र सम्पन्न गर्नुहोस् भनेर चिठी लेखेको लेखे गर्नुभएको छ। अनि यो बेला मुखमा आएर गर्नुको अर्थ के? त्यस कारणले यी सबै कुराहरू मेरो अब के भन्नु हो, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु सभापतिजी लगायत यो इमान्दार कार्यकर्ताहरूलाई दण्ड लगाएर तपाईँलाई मैले थोरै इभेन्ट भन्छु। आज राष्ट्र अत्यन्तै तरल अवस्थामा छ। आज चाहिँ दलहरूको बिचमा यत्रो वितृष्णा छ, सारा चाहिँ अरू चाहिँ विकल्पहरू चाहिँ तमाम खोजिरहेका छन्। यो सबै सम्हाल्ने जिम्मा कसको हो भन्दा एउटा मजबुत पार्टी, पुरानो पार्टीको हैसियतले काङ्ग्रेसको हो। त्यो सम्हाल्नतिर कसरी जाने भन्नुभन्दा त्यसलाई वितृष्णा फैलाउने र चाहिँ
त्यसको चिन्ता छ र नेताहरूलाई त आफ्ना मान्छेलाई कसरी जोगाउने, कसरी बचाउने।
त्यही दुर्भाग्य भयो। त्यो वितृष्णा छाएर कस्तो हो
तपाईँ काङ्ग्रेसको मान्छे होइन, तपाईँ आज शेखर कोइराला मान्छे, त्यसैले कारवाही पर्नुभयो।
समस्या त्यही भयो। मसँग यहाँ प्रमाण सहितका चाहिँ अरू साथीहरूका पनि चाहिँ यहाँ घटना छन् कि बागी उम्मेदवार बनाएर अनि पम्पलेट लिएर हिँड्दा हिँड्दै केन्द्रीय सदस्य जस्तो मान्छेले हिँड्दा हिँड्दै त्यहाँका कार्यकर्ताले समातेर अनि त्यो पम्पलेट खोसेर उहाँ भागेर अनि त्यो चाहिँ यहाँ पनि प्रमाण छ। त्यस्ता मान्छेलाई स्पष्टीकरण पनि लिइएको छैन। हामीले सारा शक्ति लगाएर जे जे हुनु गलत निर्णय भए पनि अब अल्टिमेटली पार्टीलाई नजिताइकन त हाम्रो हैसियत पनि बिग्रिन्छ, खबरदार साथी हो अब त चाहिँ गलत काम नगर भनेर जिताउने मान्छेहरूलाई कारवाही गर्ने, प्रमाणसहित भेटाएर चाहिँ प्रमाणसहित निवेदन दिएका साथीहरूलाई स्पष्टीकरण समेत नलिने।
किन यस्तो हुन्छ पुष्पजी?
यो दुर्भाग्य
काङ्ग्रेस पार्टी भनेको लथालिङ्ग, भत्ताभुङ्ग, अस्तव्यस्त
हुँदा हेर्नुहोस्, मैले अघि भन्दै थिएँ, यस्तो परिस्थितिलाई सम्हाल्न काङ्ग्रेस जिम्मेवार बन्नुपर्छ। म पार्टी सभापति, अनुशासन कमिटी लगायत अरू सबै शेखर दा गगन दाईलाई पनि संवेदनशील भएर सभापतिसँग वार्ता संवाद चाँडो गरौँ, यो परिस्थिति बिग्रिन नदिउँ। यो परिस्थिति बिग्रिन गयो भने एक त प्रश्न चिन्ह चारैतिर खडा भएको छ, एकातिर ठुला दलको वितृष्णा, अर्कोतिर चाहिँ नयाँ नयाँ पार्टीहरूको, अर्कोतिर चाहिँ यहाँ चाहिँ अब व्यवस्थामाथि नै प्रश्न चिन्ह, आन्दोलन। यस्तो बेला आफ्ना मान्छेलाई तेजोवध गरेर झन् विकृति ल्याउने हो कि त्यसलाई सम्हालेर चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्ने हो काङ्ग्रेसले?
के हो काङ्ग्रेस भनेको?
मेरो यो प्रश्न हो।
अब यस्तो छ, जहिले पनि तपाईँको चाहिँ ग्राउन्डमा निर्वाचनको पूर्व सन्ध्यामा कसले चाहिँ उम्मेदवारको पक्षमा काम गर्यो, पार्टीको पक्षमा काम गर्यो वा कसले गरेन भन्ने कुरा त तपाईँको चाहिँ इभिडेन्सको आधारमा चाहिँ विश्लेषण गर्ने हो अनुशासन समितिले। त्यो भएको कारणले चाहिँ अनुशासन समितिले यदि प्रमाणको आधारमा चाहिँ कारवाही गरेको छ भने त्यो स्वागतयोग्य छ, त्यो जोसुकै पनि पर्न सक्छ। यदि प्रमाण बिना कसैलाई पूर्वाग्रही तरिकाले कसैलाई कारवाही गरेको छ भने यो वास्तवमा एकदमै चाहिँ यो जघन्य अपराध हो भन्ने मलाई लाग्छ, यो गलत हो।
होइन, विक्रमजीको कुरा तपाईँले सुन्नु भएन, विष्णु राईको कुरा तपाईँले सुन्नु भएन। यो कारबाही प्रमाण अनुसार गरेको छ कि प्रमाण बिना गरेको छ भन्नुहोस् तपाईँ।
होइन, त्यो बारेमा त अब अनुशासन समितिको मान्छे म होइन, हेर्नुहोस् होइन, अनुशासन समितिले चाहिँ कारवाही गरिएको छ। तर मैले के निवेदन गरेँ भने तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत चाहिँ जो इभिडेन्स अनुसार चाहिँ कारवाही गरेको छ त्यो स्वागतयोग्य छ। इभिडेन्स बिना कसैलाई पूर्वाग्रही तरिकाले कारवाही गरिएको छ भने यो एकदमै चाहिँ तपाईँको चाहिँ घोर अन्याय हो, अत्याचार हो।
होइन, तपाईँले त पूर्वाग्रही भएर कारबाही गर्नु भएको छ क्या।
होइन होइन होइन, पूर्वाग्रही तरिकाले यदि कारवाही गरिएको छ भने त्यो गलत हो।
विष्णु राईले चुनाव जिताउनु भयो स्थानीय तहमा, तर उहाँलाई तपाईँले निष्कासन गर्नुभयो।
त्यो अनुशासन समिति तपाईँको चाहिँ विधि विधानभन्दा माथि हुन्छ। अनुशासन समिति त विधान अनुसार बन्छ नि तपाईँको, होइन? त्यसकारण चाहिँ म अनुरोध गर्न चाहन्छु, अनुशासन समितिले यदि घटनाक्रम अनुसार चाहिँ यदि प्रमाण कसैले पेश गरेको छ, प्रमाणमा जस्तो स्वयं म पनि तपाईँको चाहिँ मैले पार्टीका विरुद्धमा काम गरेको छ, पार्टीले प्रत्याशी गरेको उम्मेदवारको विरुद्धमा काम गरेको छ भने मलाई कारवाही गरियोस्, तर पूर्वाग्रही तरिकाले
होइन, काङ्ग्रेसमा अनुशासनको कारबाही गर्नुको लागि सीमा होला। किन भन्दाखेरि चुनावको कुरा गरिरहँदाखेरि चुनावमा अन्तर्घात गर्नेहरूलाई 3 महिनामा, 1 महिनामा, 2 महिनामा, 6 महिनाभित्र कारबाही गर्नुपर्छ।
हो।
तर 3 वर्ष लगाएर कारबाही गर्नुपर्ने कारण के त?
त्यही भन्दैछु म।
कारबाही गर्नुपर्ने कारण महाधिवेशनको पूर्व सन्ध्यामा शेखर कोइराला समूहलाई निस्तेज पार्ने, सिद्ध्याउने, शेखर कोइरालालाई सभापति बन्नु नदिने रणनीतिका साथ यो कारबाही भइरहेछ।
विधान मैले तपाईँलाई चाहिँ होइन होइन होइन, शेखर कोइराला पनि पार्टीको आदरणीय नेता हो, शेरबहादुर देउवा पनि पार्टी सभापति हो। सबैको विधान अनुसार सबैको अधिकार छ, सबैको चाहिँ त्यो विधानले हेर्ने नजर चाहिँ समान छ। त्यसकारणले कसैलाई काखा कसैलाई पाखा गर्न मिल्दैन। तर यो अनुशासन समितिले जब पूर्वाग्रही तरिकाले अगाडि बढ्छ भने यो अक्षम्य हो। यसलाई तपाईँको चाहिँ कुनै पनि पार्टीको नेताले, पार्टीले यसलाई चाहिँ छुट दिनु हुँदैन। यदि लागेको छैन म विधान अनुसार
होइन, तपाईँ एकतिर लाग्नुहोस् कि त शेरबहादुर देउवातिर लाग्नुहोस् कि त शेखर कोइरालातिर लाग्नुहोस् क्या।
होइन, यसो होइन,
दुईटा डुङ्गामा खुट्टा नराख्नु, एउटा डुङ्गामा खुट्टा राख्नु नेता भएस् त पुष्पाजी।
म नेपाली कङ्ग्रेसको कार्यकर्ता हो, शेरबहादुर देउवा आदरणीय पार्टी सभापति हो। अनुशासन समितिले निर्णय गरेको छ। अनुशासन समितिले निर्णय गर्यो भन्दैमा मैले आँखा चिम्लेर त्यसलाई सपोर्ट गर्न सक्दिनँ, किनभने इभिडेन्सको आधारमा तपाईँको चाहिँ कारवाही गरेको हो भने मैले अघि पनि स्वागतयोग्य छ।
त्यसमा ठ्याक्क भन्नुहोस्, कारबाही गलत छ भन्नुहोस् ल, छाती हात राखेर
होइन, म अहिले केही भन्न सक्दिनँ। मैले त्यो उसले इभिडेन्स चाहिँ के पेस गरेको छ, के अनुसार कारवाही गरेको छ म त भन्न सक्दिनँ नि त।
केही भन्न नसक्ने। तपाईँलाई थाहा छैन चुनावमा घात गरेको, काँक्रा हराएको, विद्रोह गरेको
म केन्द्रीय समितिको मान्छे पनि होइन, म अनुशासन समितिको मान्छे पनि होइन। विद्रोह गरेको छ, यदि अन्तर्घात गरेको छ, पार्टीका विरुद्धमा लागेको छ भने जोसुकै होस् उसलाई कारवाही हुनुपर्छ, प्रश्न छ।
त्यही हो। विष्णु पुष्पजीको कुरामा तपाईँको विमत छैन नि, उहाँले भन्नुभयो तपाईँलाई कारवाही गरेर पार्टी सभापतिले ठिक गर्नुभयो।
अब यसरी एकदम होइन, हजुर, हामी अन्तत आज काङ्ग्रेसकै हामी तीनजना उपस्थित छौँ। अन्तत हामी हाम्रो कुरो मिलेर यहाँबाट उठ्छौँ कम्तीमा पनि।
किनभने अब मिल्छ नि, उहाँ आउँदै हुनुहुन्छ त, अब कम्तीमा गल्ती हो भन्नेसम्म त आइसक्नुभयो।
ए तपाईँहरूको कुरा मिल्छ,
अब म थप्दै जान्छु फेरि, 3 महिनाभन्दा बढी गर्यो भन्ने कुरामा यो गलत हो भन्ने कुरामा हामी एक ठाउँमा उभियौँ। अब अर्को कुरो, जस्तो स्थानीय तहको चुनावमा मेरै जिल्लाको कुरा जोड्छु, जहाँ हारियो, जहाँ इभिडेन्स सहित अनुशासन समितिमा पेस गरिएको छ, त्यो चाहिँ कारबाही भएन, उसलाई पुरस्कार दियो, अरू मन्त्रीसम्म अहिले बनाइएको छ, त्यो के हो पार्टीको होइन? त्यस सम्बन्धमा विश्लेषण गरौँ न।
भन्नुहोस् न कसलाई बनाए मन्त्री?
अब जसले अन्तर्घातको नेतृत्व गर्यो प्रदेश महामन्त्री कोशी प्रदेशको, अब त्यो मैले नाम मेरो मुखबाट त्यस्तो नाम ल्याउने कुरा होइन।
होइन, मन्त्री कसलाई बनाए भन्नुहोस् न तपाईँ। को को नाम? होइन, तपाईँ नाम भन्न सक्नुहुन्न? किन गजब छ बा विष्णुजी, तपाईँ काङ्ग्रेसको खोटाङको सभापति हो कि होइन?
अब सुन्नुहोस्, अब म फेरि भन्दैछु, सुन्नुहोस्, प्रक्रियामा म जाँदैछु। अब अनुशासन समितिको बदनियत, अब सुन्नुहोस् है, त्यत्रो मिटिङ चलिरहेछ, 16 गतेदेखि 23 गतेसम्म चलिरहेछ। त्यत्रो मिटिङ चलेपछि भोलिपल्ट स्वाट्टै पदाधिकारीलाई पनि थाहा छैन, सायद शेरबहादुर दाईलाई पनि थाहा छैन, सभापतिलाई पनि फ्याट फ्याट अनि वाट्सएपमा चिठी पठाउने, त्यो नियत के हो त? त्यत्रो छलफल हुनु पर्दैन? त्यत्रो एजेन्डामाथि 13वटा एजेन्डामाथि छलफल गर्दा त्यसमा किन छलफल गरिएन? यसलाई चाहिँ जस्किलो बाटो अनुशासनको दण्ड चलाइयो, यसमा पनि हामी छलफल गर्छौँ। त्यो के नियत थियो? यत्रोजनालाई वर्ष वर्ष दिनसम्म चाहिँ निष्कासन गर्ने एजेन्डाहरूले थाहा नपाउनु, पदाधिकारीले थाहा नपाउनु, केन्द्रीय सदस्य उनीहरूसम्म पछि थाहा पाउँछन्। आज मैले सुने महामन्त्री गगन थापाज्यू केही दिनको लागि बाहिर जानुभएको थियो, उहाँले चाहिँ पेपरबाट, अनलाइनबाट, सञ्चार माध्यमबाट थाहा पाउनु भएको छ, जस्तो कि भर्खर मिति सिद्धिएको छ भने यो नियत के हो एउटा कुरा। दोस्रो कुरो, अब केन्द्रीय समितिको मिटिङ फेरि बस्नेछ, यो कुरोलाई फेरि पनि त्यहाँ उठाइनेछ। त्यो उठाउँदाखेरि उहाँहरूले अरू छलफल गर्नुहोला। हामीलाई त के लाग्छ भने शेरबहादुर दाईले भनिसक्नु भएको छ कि अर्कोचोटि कि विधानै संशोधन गर्नुपर्छ, होइन भने उहाँले रिटायरनेस लिनुहुन्छ कम्तीमा जिम्मेवारीबाट। त त्यो अवस्थामा सुन्नुहोस्, होइन त्यो भोलिको होइन, विधान त अहिले विधान सुन्नु न, विधान त अहिले होइन, हामी त विधानको कुरा नै भन्ने हो, कल्पना कुरा त होइन।
तपाईँले भनेर हुन्छ, शेरबहादुर देउवाको भनाइ छ, म कसैले भनेको टेर्दिनँ, मान्दिनँ, सुन्दिनँ। विश्वप्रकाश शर्मालाई अस्ति मुखभरिको जवाब दिए होइन? काङ्ग्रेस विधान अनुसार चलेको छ।
त्यसकारण शेरबहादुर दाईको जीवनको, राजनीतिक जीवनको उत्तरार्धमा
ए विष्णुजी, होइन, काङ्ग्रेसले लोकतन्त्रको कुरा गर्नु त त्यो मूर्खता हो भन्छु।
सुन्नु न, सुन्नु मेरो कुरा सुन्नु न, मेरो कुरा भन्न त दिनुहोस् न।
काङ्ग्रेसले पार्टीभित्र लोकतान्त्रिक मूल्य र मान्यता अनुसार काम गरेको छ।
हजुरको कुरा सुन्ने हो भने हामी सुनिरहन्छौँ।
काङ्ग्रेस भनेको अलोकतान्त्रिक पार्टी हो।
मेरो अन्तिम कुरा टुङ्ग्या है। त्यसकारण हामीलाई के थाहा छ
काङ्ग्रेसले लोकतन्त्र कुरा नगर्नुहोस्।
शेरबहादुर दाई जो यत्रो लामो यो चाहिँ, यो मेरो सेन्टेन्स सुन्नुहोस्
निरङ्कुश पार्टी, विरोधीलाई निम्ट्यान पार्टी, सिद्ध्याउने पार्टी काङ्ग्रेस।
यो
है,
काङ्ग्रेस किन नमान्ने तपाईँ?
कुरा त म मान्न चाहन्न। नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो।
कहाँ लोकतान्त्रिक?
नेपाली कङ्ग्रेस यो देशको सबैभन्दा चाहिँ तपाईँको चाहिँ ऐतिहासिक पार्टी हो।
काङ्ग्रेस पार्टीको लोकतन्त्र छ, लोकतन्त्र छ। ठुलो कुरा नगर्नुहोस् न पुष्पजी, काङ्ग्रेसमा लोकतन्त्र छ।
कहाँनिर छैन तपाईँको बकाइदा तपाईँको 5 वर्षमा
काङ्ग्रेस भनेको निरङ्कुश।
यतापट्टि नजाऊ न, मेरो डाइभर्ट भयो।
महाधिवेशन हुन्छ, त्यहाँबाट निर्वाचित भएर आउनुहुन्छ।
म के भन्दै थिएँ भने मलाई विश्वास छ, एकछिन है क्वेसन,
तपाईँको चाहिँ
पुष्पजी, यो कुरा नगर्नुहोस्।
कोषाध्यक्ष र केही सदस्य बाहेक सब इलेक्टेड भएर आउँछन्।
काङ्ग्रेसले निमिट्यान पारेको छ नेताहरू, गणेशमान सिंहलाई निकाले काङ्ग्रेस, कृष्ण प्रसाद भट्टराईलाई निकाले काङ्ग्रेस।
लोकतान्त्रिक पार्टी हो नेपाली कङ्ग्रेस। निकाले होइन, उहाँले चाहिँ छोड्नु भएको हो।
ठुलो कुरा गर्ने।
यो देशमा सबैभन्दा लोकतान्त्रिक पार्टी कुनै छ भने नेपाली कङ्ग्रेस हो। 5-5 वर्षमा तपाईँको चाहिँ अधिवेशन हुन्छ, महाधिवेशन, निर्वाचनद्वारा निर्वाचित भएर हरेक ग्रासरुटदेखि केन्द्रसम्म चाहिँ तपाईँको चाहिँ पदाधिकारीहरू, सदस्यहरू इलेक्टेड हुन्छन्।
शेरबहादुर देउवाको चाकरी गरेर भने काङ्ग्रेसमा तपाईँ रहन सक्नुहुन्न।
होइन होइन, गलत कुरा हो त्यो।
तपाईँले गएर शेरबहादुर देउवालाई बिहानदेखि बेलुकासम्म दाइ जय नेपाल, तपाईँको काम त्यही होइन।
आज होइन होइन, त्यो कुरा 100% गलत कुरा हो।
तपाईँहरू जनताको लागि काम गर्ने मान्छे हो।
तपाईँको म शेरबहादुर देउवाको पक्षमा हुँदाखेरि म अहिलेसम्म कुनै पनि तपाईँ पद पाएको छैन,
तपाईँहरू त नेताको चाकरी गर्ने, चाप्लुसी गर्ने, अनि नेताहरूलाई छ नि आफ्नो पकेटमा लिएर कसरी हुन्छ बिचौलियाहरूलाई लिएर गएर नेताहरूलाई भेटाउने, कमिसन खाने।
त्यो गलत कुरा हो। गगन थापा तपाईँको चाहिँ अर्को उसबाट ग्रुपबाट लडेर महामन्त्री लड्नु भएको छ, जित्नु भएको छ। विश्वप्रकाश अर्को उसबाट महामन्त्री जित्नु भएको छ।
अब ल यो छोडिदिउँ एकछिन, प्रसङ्ग बाहिर
एकदमै लोकतान्त्रिक
काङ्ग्रेसले ठुलो कुरा
भयो।
पार्टी हो नेपाली तान्त्रिक पार्टी शेरबहादुर देउवा
नगरे हुन्छ क्या पुष्पजी? काङ्ग्रेसले देश बिगारे क्या
काङ्ग्रेसको सम्बन्धमा यहाँ यति छोटो समयमा हामी
बस थोरै,
विक्रमजी?
हो।
म एकछिन बस थोरै डाइभर्ट भयो।
डाइभर्ट भयो। मैले के भन्दै थिएँ भने
ऋषिजी, नेपाली कङ्ग्रेस लोकतन्त्रको पर्यायवाची पार्टी हो, तर
तर पार्टीभित्र छ लोकतन्त्र, लोकतन्त्र छ भन्नु छाती हात राखेर
भन्दैछु त, मलाई भन्न दिनुहोस् न। तर एउटा कुरा चाहिँ, यो एउटा कुरा के हो भने हाम्रा विधि र प्रक्रियाहरू सबै लोकतान्त्रिक ढङ्गबाट चाहिँ विधान बन्यो, तर व्यवहार त्यो देखिएन भन्ने कुरा निराशा छ। तपाईँले भनेको एउटा स्वीकार्नुपर्छ। हाम्रो चाहिँ अब कम्पेरिटिभली हेर्ने हो भने सबभन्दा बढी लोकतान्त्रिक पार्टी, निर्वाचन आयोग चाहिँ नेतृत्व गर्ने पार्टी कङ्ग्रेस हो। त्यस कारणले यो आग्रह पूर्वाग्रहबाट जे काम भइरहेछ, तपाईँलाई मैले एउटा इभिडेन्स बताइदिउँ।
भन्नुहोस् न तपाईँ,
चाहिँ 5जना छन् अनुशासन कमिटीमा, 2जनाले एक पेज असहमति दर्ज गर्नुभएको छ।
त्यसको के महत्त्व छ?
अनि कारण असहमति दर्ज गरेपछि चाहिँ त्यहाँ के हो त भनेर प्रश्न गर्नु पर्दैन।
होइन, काङ्ग्रेसमा बहुमतको दम्ब छ।
अर्को कुरा म भनिदिन्छु, तनहुँ 5मा जसको चाहिँ तनहुँ 5 को 5 नम्बर वडा ब्यास नगरपालिका वडा नम्बर 5 को एकजना चाहिँ अनुशासन समितिमा हुनुहुन्छ।
तनहुँ 5 कि तनहुँ 3 त्यो भन्नुहोस् न त।
4 जना सदस्यले चाहिँ काङ्ग्रेसले जितेको छ, वडा अध्यक्ष 52 मतले हार्नु भएको छ। जुन अनुशासन समितिकै सदस्यले हराएको दुर्भाग्य कुरा गरेर अनि 600 हाराहारीको मतले चाहिँ मेयर हार्नु भएको छ।
दुर्भाग्य कुरा गर्नुभयो तपाईँले, मलाई थाहा छ नि।
आफ्नो वडामा वडाका सारा मान्छेहरूले त्यो एभिडेन्स सहित दिएका छन् र उहाँले नै हामीलाई सहयोग गरेको मान्छेलाई कारवाही गर्नु भएको छ भनेपछि मेरो अरू कुरा होइन।
होइन विक्रमजी, मेरो प्रश्न सुन्नुहोस् न। तपाईँले भनिरहनु भएको छ काङ्ग्रेसभित्र लोकतन्त्र छ, सुन्नुहोस् म के भनिरहेको छु भन्दाखेरि सुन्नुहोस् न।
हेर्नुहोस्, सुन्नुहोस्, यस सन्दर्भमा सबैलाई उहाँले पनि भन्नुभयो एभिडेन्सका आधारमा सत्य तथ्य र चाहिँ छलफल गरेर प्रश्न गरेर उत्तर खोजेर त्यसको एउटा फाइन्ड आउट गरेर मात्रै यो प्रक्रिया न बेलामा अगाडि बढाइयो, न कसैलाई प्रश्न गर्न दिइयो, न कसैको एन्सर खोजियो। आफ्नो मान्छे भएपछि जति एभिडेन्स भए पनि केही नहुने, अर्को मान्छे भएपछि यो चाहिँ 15औं महाधिवेशनको सन्ध्यामा आएर अनि कारबाहीको दनादन चिठी लेख्ने, यो दुर्भाग्यपूर्ण हो। मैले फेरि मेरो व्यक्तिगत कुरा गरिरहेको छैन। विक्रम खनाललाई कारबाही भयो भएन भन्ने महत्त्वपूर्ण कुरा होइन। मैले अहिले भने अहिले अत्यन्तै पोलिटिकल्ली तरल परिस्थितिको बेलामा र विधान त काङ्ग्रेसको 15औं महाधिवेशनको नजिक यो दुर्भाग्यपूर्ण हो।
होइन विक्रमजी, मेरो प्रश्न सुन्नुहोस् न, तपाईँ भनिरहनु भएको छ
काङ्ग्रेस एउटा महत्त्वपूर्ण चाहिँ लिड गर्ने पार्टीका हैसियतले पनि यो दुर्भाग्यपूर्ण हो।
होइन, तपाईँहरूले भनिरहनु भएको छ महत्त्वपूर्ण लिड गर्ने 3वटा क्रान्ति गर्नुभयो क्या, त्यसमा व्यवस्था परिवर्तन गर्नुभयो। तर आज देशको अवस्था के छ तपाईँलाई थाहा छ?
त्यही जोड्नु खोजेँ,
यही वितृष्णालाई कङ्ग्रेसले लिड
काङ्ग्रेस पार्टी भनेको भ्रष्टाचारीहरूको अखाडा,
त्यही जोड्न।
गरेर सम्हालेर जानु पर्थ्यो।
बिचौलियाहरूको अखाडा।
सुन्नु न, सुन्नु न, सुन्नु।
काङ्ग्रेसमा जसले पैसा लगाएर नेताहरूलाई बुझाउँछ त्यो नेता बन्ने पार्टी हो।
अब ऋषिजी सुन्नुहोस् है, अब सुन्नुहोस् न,
काङ्ग्रेस पार्टीको कुरा गर्नु तपाईँ, भ्रष्टाचारीहरूको पार्टी होइन काङ्ग्रेस।
त्यसो नभन्नुहोस्।
सुन्नुहोस् त।
त्यसो नभन्नु,
भ्रष्टाचार सुन्नु, केही
पुष्पाजी
भ्रष्टाचारीको पार्टी होइन काङ्ग्रेस।
मान्छेहरूले भ्रष्टाचार गरे भनेर पार्टी भ्रष्टाचारी भन्ने कुरामा स्वीकार्य छैन ऋषिजी, होइन?
भ्रष्टाचारलाई निर्मूल गर्ने बाटोमा अगाडि बढाउने पार्टी हो नेपाली काङ्ग्रेस।
तर चाहिँ के हो भने भ्रष्टाचारलाई निर्मूल गर्नका लागि अहिले सत्तामा पनि भएका कारणले यसले लिड गर्नु पर्थ्यो, त्यो कुरा सत्य हो।
अख्तियारलाई सर्वाधिकार सम्पन्न बनाउने पार्टी हो नेपाली काङ्ग्रेस।
तर दुई चारजना मान्छेले भ्रष्टाचार गरे भनेर काङ्ग्रेस भ्रष्टाचारीको पार्टी भन्ने कुरामा चाहिँ
तपाईँ पनि
भन्नु मिल्दैन,
यो सही हुँदैन,
प्रजातान्त्रिक
त्यो चाहिँ गलत कुरा।
त्यो गलत हुन्छ।
आन्दोलनमा हामीसँगै हुनुहुन्छ नि त, हो कि नि त? हामीलाई थाहा छ नि त। बीपीको कुरै छोडिदिउँ। किसुनजीले हेर्नुहोस्, किसुनजीले अन्तरिम संविधान बनाउनु भयो आफू सभापति हुँदा। 48 सालको त्यति शान्तिपूर्ण ढङ्गबाट चाहिँ के अरे
निर्वाचन
निर्वाचन सम्पन्न गराउनु भयो। गिरिजाबाबुले पनि आफ्नो उत्तरार्धमा चाहिँ त्यत्रो के अरे शान्ति अवतरण गराउनु भयो। सुन्नुहोस् भने इतिहास कायम गर्नुभयो। सुशील कोइरालाले पनि संविधान सफलतापूर्वक निर्माण गर्नुभयो भने हामीलाई के विश्वास छ भने त्यत्तिकै लामो अनुभवले खारिएको शेरबहादुर देउवाको यो राजनीतिक उत्तरार्ध जीवनकालमा चाहिँ अत्यन्त राम्रोसँग उदाहरण इतिहास कायम गरेर जानुहुन्छ।
खोइ राम्रो, तपाईँहरू कम्युनिस्टहरूको पछि लाग्नु भएको छ
समितिले सुन्नुहोस्, अनुशासन
ऋषिजी
अनि कानमा बोक्नु भएको छ कम्युनिस्टहरूलाई।
सुन्नुहोस्, अनुशासन समितिको यो पनि
कहिले प्रचण्ड, कहिले शेरबहादुर देउवा, कहिले तपाईँको गठबन्धन कुरा गर्दाखेरि कहिले केपी शर्मा ओली, कहिले शेरबहादुर देउवा। तपाईँहरू आज 3 वर्ष भयो चुनाव भएको, तपाईँहरूले कहिले प्रचण्डलाई कानमा हाल्नुभयो, कहिले केपी शर्मा ओलीलाई।
त्यो गलत हो। त्यही कारणले काङ्ग्रेसले आफ्नो आइडेन्टिटी गुमाउँदैछ।
काङ्ग्रेस कहाँ छ भने आज कमी कमजोरी छैन भने तपाईँहरू भन्न सक्नुहुन्छ।
त्यो कुरा अबका दिनमा सुधार गरेर जानुपर्छ।
तपाईँहरू जस्तो नेताले त भन्न सक्नुपर्छ कङ्ग्रेसले गल्ती गर्यो।
अब जति सिट ल्याए पनि काङ्ग्रेस सिङ्गल उभिने र जनतालाई आफ्नो कन्फिडेन्समा लिएर सिङ्गल लड्ने।
अब त तपाईँहरूले गल्ती स्वीकार्नु भयो, जनताले तपाईँलाई पत्ता साफ गर्छ, पत्ता साफ स्वीकार्नु न गल्ती।
कार्यकर्ताले स्वीकार्छ, नेताहरूलाई पनि यो सन्देश जाँदैछ।
ऋषिजी, तपाईँलाई मैले एउटा कुरा भनौँ, सुन्नुहोस्, यो सत्य कुरा हो कि अब काङ्ग्रेसले अरूलाई बोकेर होइन, आफ्नो खुट्टाको भरमा, आफ्नो नैतिक धरातलको भरमा, आफ्नो विचार र दृष्टिकोण भरमा एक्लै उभिनुपर्छ।
ठिक छ।
सके सत्ता सम्हाल्नुपर्छ र जनताको सेवा गर्नुपर्छ, नसके प्रतिपक्षमा बस्नुपर्छ।
अब तपाईँ के गर्नुहुन्छ भन्नुहोस्। तपाईँलाई कारबाही गरिराखेको छ, निष्कासन गरेको छ, तपाईँको कारबाही फिर्ता भयो भने तपाईँ के गर्नु? ठ्याक्क भन्नुहोस्, एक शब्दमा भन्नुहोस्।
म एउटा इभिडेन्स बताइदिन्छु, म एक शब्दमा भन्नेछु। शेरबहादुर देउबा आदरणीय सभापति हाम्रो हो। गिरिजाप्रसाद कोइराला सभापति हुँदा उहाँलाई कारवाही गरेका नाममा कति पीडा भएर उहाँले पार्टी फुटाउनु भयो। त्यो पीडा विक्रम खनाललाई पर्यो होला भनेर उहाँको मुटुले चाहिँ छुवा छैन होला। त्यस कारणले जसको प्रभावमा परेर यो कारवाही भयो त्यो कुरा सभापतिजीले सुधार्नुहुन्छ।
छोयो होला,
यदि सुधार्नु भएन भने यहाँ कसैलाई लाग्ला काङ्ग्रेसभित्र चाहिँ अब आत्तिएलान्।
के गर्नुहुन्छ?
काङ्ग्रेसभित्र बसेर जसले नचाहिँदो ढङ्गबाट प्रभावित गरेर हामी जस्ता कार्यकर्तालाई कारवाही गरेका छन् तिनको विरुद्धमा बीपी कोइरालाले भने जस्तो प्रजातन्त्र आएपछि सुकिला मुकिलाहरू हाबी हुनेछन्, तिनको विरुद्धमा लडाइँ लड्नुपर्नेछ भन्नुभएको थियो इमान्दार कार्यकर्ताले। त्यो लडाइँ सुरु हुन्छ।
के हुन्छ रणनीति?
अब त्यही हो। सुन्नुहोस् न, यसचोटिको कारबाही बडो
होइन, तपाईँ व्याख्या नगर्नुहोस् न।
मैले के भने त व्याख्यै गर्नुपर्छ क्या। यसचोटिको कारबाही अत्यन्त विवादास्पद भयो। कारबाही, अनुशासन कारबाही भनेको के हो भने पार्टी सङ्गठनलाई क्षति पुग्यो भने रियलाइजेसन गराउने, तर यो कारबाहीले पार्टीलाई क्षति पुग्दैछ क्या। अब उहाँहरूले रियलाइजेसन भयङ्कर घाटा।
पार्टीलाई घाटा हुँदैछ,
अनि उहाँकोमा के क्षति पुगेको थियो? उम्मेदवारले जित्या छ। मेरोमा के क्षति पुगेको छ? जित्या छ उम्मेदवारले। अनि त्यो क्षति पुग्यो भने त्यतिखेर अनुशासन कारबाही गर्ने हो। यो अनुशासनको कारबाहीको औचित्य के हो ल भन्नुहोस् त? तेह्रथुममा हेर्नुहोस्, तेह्रथुममा जित्या छ, तुलसी सुब्बाले किन कारबाही भोग्नु पर्यो? नवलपरासीमा जित्या छ। त्यसकारण त्यो कारबाही, अब तपाईँले मलाई यही भन्न बाध्य पार्नुभयो कि त्यो कारबाही पूर्वाग्रही पूर्ण छ, त्यो कारबाही आस्थामाथिको कारबाही हो। हुनसक्छ को व्यक्ति कोसँग नजिक थियो, उठबस हुन्छ नि त, मान्छे त व्यक्ति नै हो, तर त्यही हिसाबले यो कारबाही गरिएको हो र यसमा हामी एकमतका साथ यो कारबाही फिर्ता हुनेछ। फिर्ता भएन भने शेरबहादुर देउवा जो हाम्रो पार्टी सभापति हो, उहाँको जिन्दगीमा अत्यन्त नराम्रो दाग लाग्नेछ।
त्यही हो पुष्पजी, नराम्रो दाग लाग्नेछ यो कारबाही फिर्ता भएन भने शेरबहादुर देउवालाई।
मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, इभिडेन्सको आधारमा कारबाही गरिएको छ भने त्यो ठिक छ, जसलाई गरे पनि। इभिडेन्स बिना पूर्वाग्रह गरे तरिकाले चाहिँ कारबाही गरेको छ भने त्यो गलत छ, त्यो सचिनुपर्छ। पार्टीले चाहिँ त्यसलाई चाहिँ
उहाँहरूको कारबाही फिर्ता हुन्छ ठ्याक्कै भन्नुहोस् तपाईँ दुईजनाको।
उहाँहरूले गल्ती गर्नुभएको छैन भनेर दाबी गरिराख्नु भएको छ, यदि त्यो साँचो हो भने चाहिँ तपाईँको चाहिँ
कारबाही फिर्ता हुन्छ।
अनि गल्ती गरेको नगरेको कसरी थाहा पाउने त? एउटाले उज्रिहाल्छ, अर्का कुरै नसुनी गल्ती गर्यो भन्ने। अघिले भन्यो नि त,
कारबाही फिर्ता हुन्छ होइन? ठ्याक्कै
उहाँहरूले गल्ती गर्नुभएको छैन भने कारबाही हुनुपर्छ, त्यो मेरो पनि माग हो। यदि के अरे इभिडेन्स अनुसार चाहिँ उहाँको प्रमाण पेस गरिएको छ, गल्ती गर्नु भएको छ भने कारबाही हुन्छ, मलाई पनि हुन्छ भोलि।
अन्तमा एउटा भनौँ, महाभारतको कथा पढ्नु भएको छ नि, सयचोटि गल्ती गर्दासम्म कृष्णले माफी दिए, अनि एकचोटि 101 हुँदा दण्ड।
भन्नुहोस्, के भन्नुहुन्छ? एकदम छोटकरी।
हामी त केही गल्ती गरेका छैनौँ, गल्ती चाहिँ अनुशासन दण्ड चलाउने गरेका छ, उनीहरूलाई कारबाही हुन्छ भोलि।
Thank you, नमस्कार।
ल धन्यवाद।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
क्लासिक टेक, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.